हेलो एन्ड नमस्ते guys, welcome back to new vlog. टक्कसँगले it's your boy Tekraj Shrestha नै न्यू भ्लग विथ के भन्छ, न्यू डे विथ न्यू भ्लगको साथ डेली भ्लग गर्ने गरेको छु गाइजहरू होइन। टक्कसँग हजुर भनौँ न, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ त हजुरहरूले मलाई चिन्नुहुन्न भने it's me Tekraj Shrestha, सिधै पूर्वबाट हो। म चाहिँ डेली भ्लग गर्ने गर्छु। तपाईँहरूको मायाको खाँचो छ, सबजनाले साथ सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु र गाइजहरू होइन। र त्यो क्यामेरा क्वालिटीसँग चाहिँ प्लिज don't mind भन्न चाहन्छु तपाईँहरूले होइन। स्किप गर्न सक्नुहुन्छ नि नयाँहरूले, त्यही भएर गाइजहरू पुरै भ्लग चाहिँ फुल भ्लग हेरेर सपोर्ट हानिदिनु होला भन्न चाहन्छु। किनकि हामीलाई वाच टाइम पनि चाँडै नै कम्प्लिट हान्नुपर्ने छ गाइजहरू होइन। भनौँ न, I think अब चाँडै नै हुन्छ होला भनेर कामना सोचेको छु गाइजहरू। हेरौँ अब, मिहिनेत पनि गरिरहेको छु चाँडै होस् भनेर गाइजहरू होइन। लाइभ बसेको बसेको यताउति गरेको गरेँ, भिडियो हालेको हालेकै गरेको छु। नयाँ नयाँ भनौँ न, नयाँ नयाँ मान्छेहरूसँग जोडिनको लागि कोसिस गरिरहेको छु गाइजहरू। अब hope soon, hope it will होइन गाइजहरू। आशा छ चाँडै नै हुनेवाला छ गाइजहरू होइन। त्यो तपाईँहरू सपोर्ट गर्दै जानु होला, माया देखाउँदै जानु होला। हजुरले सपोर्ट गर्नुभयो भने अवश्य भइहाल्छ नि होइन। Why not, why not coconut? यो बाजाको हेर्नुहुन्छ भने त तपाईँहरूले why not coconut भन्छ नि, एउटा बुढो बाजे छ नि, I think Pokhara, ए लालाजी बाजे के पोखरातिरको हुन्छ I think होइन। पोखराकै जस्तो लाग्छ मलाई, पोखराको हुनुहुन्छ होइन। उहाँलाई अब लालाजी why not coconut दामी छ जे भने गाइज नि टक्कसँगले होइन, why not coconut वाला। त्यो गाइज अहिले चाहिँ मलाई पुरै गर्मी भएर कस्तो भइरहेको छ होइन, बट्टी रहेछ टक्कसँग भनौँ न, त्यो पप भइरहेको छ गाइज। त्यो म चाहिँ अब नुहाएर आऊँ भन्ने सोचेको छु, त्यही भएर होइन। म चाहिँ अब त नुहाउनु पऱ्यो, म एकछिन मोबाइलमा चार्ज पनि छैन, मोबाइल चार्जमा राख्छु भने गाइजहरू। चार्ज पनि बिग्रेर फेरि उस्तै छ, चार्ज हल्लेको हल्ले गर्छ है। त्यो मिलाएको मिलाएको मात्रै लाग्ने, अहिले पनि चार्ज हाल्न ट्राई गरेको हुँदै नभएर गाइजहरू है। र मैले के अरे चार्जबाट निकालिदिएको, चार्जबाट निकालेर भ्लग स्टार्ट हानेको छु। त्यही हो, अब म फेरि अब एकछिन भ्लग बन्द गर्छु, टक्कसँगले नौ चार्जमा राख्छु मोबाइलहरू होइन, नुहाउँछु ओर्छु अनि तपाईँहरूसँग भेट्छु गाइजहरू है। नुहाएपछि भेटौँ है त। सो गाइजहरू नुहाएर आइसकेँ टक्कसँगले भनौँ न। गाइज मेरो कस्तो भनौँ, लास्टै आनन्द आउँछ नुहाएपछि, कस्तो फ्रेस भन्छ नि है, मलाई कस्तो आनन्द आउँछ जहिले पनि गाइज मलाई चाहिँ त्यस्तो आउँछ भनौँ न, एनर्जी आइहाल्छ नुहाएपछि। त्यही भएर गाइज म त्यही त भनौँ न, मलाई यस लास्टै मजा लाग्छ र भनौँ न सधैँ आज चाहिँ लास्टै मलाई भनौँ न, अहिले तपाईँहरूले किन मलाई यसरी बोलिरहनु होला, ए लास्टै मजा त आइरहेको छ, मलाई लास्टै दिमाग काटेको छ है गाइजहरू। मोबाइलमा चार्ज गर्न पाएको छैन, यो मोबाइल पनि के अरे 30% के अरे 30%मा झर्न आँटिसक्यो, 34-35 कति पर्सेन्ट छ थाहा छैन होइन गाइजहरू। अनि मैले मेरो यो अहिले चार्जमा राखौँ भनेको चार्जमै भनौँ, चार्ज बिना चार्जै हुँदैन अलरेडी नै। हिजोसम्म यस्तो यस्तो भित्तामा यसो हुन्छ नि, ठोक्राएर पनि चार्ज भइरहेको थियो नि, अहिले त यसरी मैले हुने छु हातमा समात्यो भने एकैछिन हुँदैन फेरि भनौँ न हल्लिहाल्छ। तनाव भइरहेको छ। अब एउटा चार्जर नकिनिकन भएको छैन गाइज। अब हेरौँ गाइज, लास्ट हेर्नु न, मोबाइलमा चार्ज नहुने यस्तो तनाव हुन्छ गाइज। अब लाइभ पनि बस्नुपर्छ, लाइभ बस्न पनि आज लाइभ क्यान्सल भयो भनेर हुन्छ होला होइन। अनि अहिलेसम्म भिडियो चाहिँ खिच्नको लागि टिकिरहेको छ चार्ज होइन। को हो? यतो बच्चा खेलाउने कुरा रहेछ गाइज, म त के बच्चा भन्छु नि होइन। यसो लास्टै टेन्सनमा छु गाइज आज म त यार। कस्तो छ्यास, कस्तो किन बिग्रिन्छ यो, मलाई अचम्म लाग्छ गाइजहरू। एउटा फेरि गाइज चार्जरलाई पनि महँगो पर्छ गाइजहरू, 200-300मा आउने खालको भयो भने त हुन्थ्यो नि गाइजहरू होइन। अस्ति भन्नु यो अस्ति यो टाउको पनि बिग्रियो अस्ति भर्खर, यो सेटको टाउको थियो कहाँ गयो यहाँ यो चाहिँ गाइज, यो थियो गाइज होइन, यो पनि यो हुन्छ नि तारहरू सर्ट भएर जल्यो गाइजहरू। के भन्ने यार गाइज, म त यार लास्टै टेन्सन भइरहेको छ। हेरौँ अब के हुन्छ है। अब भरेतिर किन्नुपर्छ होला नि गाइज, के भन्छ अब भएन भने। सो गाइजहरू, अहिले चाहिँ म टक्कसँगले फ्यान बनाउँदैछु यहाँ टक्कसँगले घरमा टक्कसँग हुन्छ नि, यो टक्कसँग निकालिहाल्यो। यो टक्कसँगले मैले लाई पनि सक्यो भने पनि टक्क लाउँदैछु होइन, टक्कसँग हुन्छ नि। यो बिग्रिएको रहेछ, यस्तो निस्केको रहेछ यो, मैले टक्कसँगले लगाएँ। अनि भिडियो खिच्नै बिर्सेको थिएँ गाइस टक्कसँगले। यसो भिडियो नि थोरै खिचौँ हाम्रो गाइसहरूलाई पनि देखाउँ न, तपाईँहरूलाई पनि के म चाहिँ घरमा के के गर्दैछु भनेर टक्कसँग मेरो सिप के के छ भने मेरो सिप पनि देख्नु गाइस। यस्तो फ्यानहरू पनि यस्तो यस्तो फ्यानहरू पनि तपाईँहरू पनि यस्तो के अरे हल्का नजिकको मान्छेहरू हुन्छ नि, यसो हल्का बनाइदिन सक्छु म यार। कला भएको मान्छेहरू कोही कला देख्नु पनि गाइस, कला भएको मान्छे के भन्नु, एउटा थम्बनेलको लागि एउटा राख्नु पऱ्यो क्या हो, यस्तो थम्बनेलको लागि होइन। गाइस खिच्यो खिच्यो थाहा भएन गाइस मलाई होइन टक्कसँगले। यस्तो अब यसो भयो भने थम्बनेल यसलाई नै पार्ट्यौँ भन्ने सोचेँ। यसलाई यो चाहिँ यस्तो खुस्किएको थियो, यस्तो खुस्किएको थियो, यो हुन्छ नि, यो यता तल आएको थियो यो, अनि यता तल यसो यता तलबाट आएको थियो। अनि त्यही मैले यसलाई मिलाइदिएको कस्यो पहिला गाइस। यो हुन त यो फ्यान किन्दाखेरि पनि यो फिटिङ पुरै यतै बोक कार्टुनमा ल्याएको थियो होइन, मैले फिटिङ हानेर सब यतापट्टि गरेर जोडेको थिएँ गाइस, फेरि बनाएँ होइन। यस्तो फ्यानहरू बनाउँदा इजी लाग्छ गाइस मलाई। यस्तो फ्यानहरू, यस्तो इलेक्ट्रिकको सामानहरू हुन्छ नि, मलाई पहिल्यैदेखि होइन यस्तो हल्का इन्ट्रेस्ट लाग्छ यो बिजुलीबाट बन्ने सामानहरूमा। I think मलाई फाप्छ नि यसमा होइन, त्यही भएर इन्ट्रेस्ट लाग्छ। अब यसलाई यस्तो घुमाउनु पर्ने हुन्छ होइन। यो कस्तो तातो छ, यो चौडा चौडा रहेछ फेरि होइन, तातो न तातो छ यो नट हुन्छ नि, यसलाई मजाले कस्नु पर्ने हुन्छ घुमाउँदा घुमाउँदा गरेर। ए साला फेरि कसेन, ए भयो। कस्तो लामो दिएको सबैलाई यो हालिदिउँ भने पङ्खा उता टोको यार। यस्तो छिराइदिनु अब यति नै छिर्छ क्या यार यो त। ए अलिक छिर्छ अलिक गाइस, म दुई हातले गर्छु, एक हातले भएन होइन, मच्छर पो टोकेको गाइसहरू। त्यो एक हातले भएन, दुई हातले गर्छु गाइसहरू, म दुई हातले गरेर मिलाउँछु। अनि टक्कसँगले बनाइसकेपछि तपाईँहरूलाई म I will show you. So यसलाई फिटिङ गरेँ टक्कसँगले। अब यहाँ थोरै तार जोडिदिउँ गाइस, कतिको चल्छ चल्दैन होइन। यहाँ चल गाइस अरे अब उसो त होइन, यो अथा मच्छर टोक्यो यार गाइसहरू। यो एक नम्बरमा यतिको छ है, एक नम्बरमा यतिको उस छ, झन् तिन नम्बरमा, तिन नम्बर अब मार्छ है। अब मच्छर भगाउनु पऱ्यो कोठाको यसले। हावा हेर्दै कस्तो हावा फ्याल्छ, लास्टै हावा फ्याल्छ यसले। उयो मेरो उयो पर कोडै उडाइदिन्छ नि, त्यहाँ देख्नु पनि त्यो कोट हल्लाउँदैछ। यस्तो यस्तो चल्छ गाइसहरू। यसलाई म टक्क यति गर्ने, अब यसलाई म जोड्छु गाइस, यो पनि हालेर जोड्छु। अनि तसँग एकछिन लगिदिनु पऱ्यो बहिनीलाई। यता मच्छर टोक्यो यार। त्यो गाइस म तपाईँसँग अहिले पछि के अरे पछितिर भेट्छु, खाना खाने टाइमतिर यतापट्टि। सो हल्का टाइम मिलाउनु पऱ्यो नि होइन, त्यो टाइम मिलाएर भेट्छु तपाईँहरूसँग। म चाहिँ अथवा लास्टै मच्छर चाहिँ अति छ चाहिँ अति त्यो मच्छरले यार। गाइस तपाईँहरूको मच्छर कति लागेको छ लाग्छ यार? गर्मी परेर होला हाम्रोतिर त लाग्छ मच्छर त लास्टै छ यार, लास्टै अति। के अरे माथिल्लो फ्लोरमा चाहिँ त्यस्तो छैन होला गाइसहरू, यहाँ मुनि त त्यही माथि यतापट्टि यता बाहिरपट्टि यता अलिक खै उयो चौरी जस्तो घाँसहरू नै घाँसहरू छ होइन, अनि त्यहाँबाट झन् मच्छर आउँछ है, लास्टै टोक्छ है मच्छर त। धेरै दिन भएको थियो नि त यो हुन्छ नि, मैले गाइसहरू यो बेड कभर नलाएको मैले होइन, डक्टरले यत्तिकै भनौँ न समथिङ झन्डै एक घन्टा एक हप्तै भयो होला जस्तो लाग्छ मलाई गाइस होइन। बेड कभर पनि म चाहिँ यत्तिकै सुतिरहेको थिएँ। अनि म चाहिँ के अब चाहिँ यसो असो बेड कभर बिना सुत्ने अप्ठ्यारो लाग्ने रहेछ यार। त्यो चाहिँ जहिले अल्छी लाग्ने, म बेड कभर हाल्ने अल्छी लाग्ने होइन, अनि बेड कभर बिना सुत्न पनि अहिले चाहिँ यसो जाँगर निकालेको छु टक्कसँगले हुन्छ नि, बेड कभर लगाइदिनु पऱ्यो भन्ने सोचेको छु टक्कसँग। अब त्यही हो, यहाँ छ बेड कभर चाहिँ होइन, लगाइदिन्छु टक्कसँगले। ए मेरो क्याप कहाँ गयो भने यहाँ पो रहेछ क्याप, मेरो यो क्याप चाहिँ थाहै थिएन गाइस मलाई। गाइस यो टक्कसँग यो बेड कभर लगाउँछु अनि टक्कसँग I will meet you after Wedding the bed cover, okay. यसो हाउस किपिङ भन्छ नि, हाउस किपिङ गर्नुपर्छ क्या गाइस म यस्तो गाइस, यस्तो हाउस किपिङ नसिक्यो भने हामी चाहिँ यस्तो भन्नु होटल म्यानेजमेन्ट पढ्नेहरूले पनि खतरा हानिदिन्छ, बुझ्नु नि भयो। मिस्टर सेफ हो क्या, सेफ भन्दा पनि भयो, हाउस किपिङ किपर भन्दा पनि त्यही भन्दा पनि के you can say me anything, जे सोद्धा पनि हुन्छ त गाइस। मल्टी ट्यालेन्ट हो नि त, मल्टी ट्यालेन्ट बोय होइन त। मेरो अर्को अब चाहिँ म चार्ज हुँदैसकेको छु। यो चार्जर बहिनीसँग माया गरेको भने 81% भयो, बल्ल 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 है चार्जिङ हुँदैछ। यहाँ चार्ज गरिरहेको छु गाइसहरू। फ्यान खोल्छु अनि त्यसपछि म यो आफ्नो काम यो बेड कभर लाउन थाल्छु म। हाउस किपिङ त हाउस किपिङै हो कि, तर अलिकति मात्रै त्यो भएन गाइस, मिलाउन त खोजेँ मैले होइन, हेर्नु मिल्न त मिलेको गाइस होइन, कस्तो सबभन्दा कस्तो लाग्यो भने मैले मिलाएको गाइसहरू होइन। यत्तिको भएपछि त सकेन गाइस, तर भनौँ न अलिअलि राम्ररी मिलेको छैन गाइस। तपाईँ यतिकोलाई त गाइस त्यो कति कति दिनुहुन्छ तपाईँहरूले? यति 10 out of 9 9 8 त दिनुहुन्छ होला नि होइन। कस्तो हुन्छ यति गाइस, यतिको भनौँ न, यतिको मैले यो बेड मिलाएँ भने होइन, मैले के अरे हो के अरे हुन्छ नि 5 स्टार होटलतिर यस्तो 3 स्टार होटलतिर 7 स्टारतिर होइन, यस्तो रेस्टुरेन्टतिर हुन्छ नि, यसो जब त पाउँछ होला गाइसहरू होइन। कला गाइस, कला के कला, मसँग के कला छ? भाँडा माझ्ने कला छ गाइसहरू, साइकल कुदाउने कला छ, बाइक कुदाउने कला छ होइन, बेड मिलाउने कला छ, नसले सेक्रेट भनौँ न पुलिसको गर्ने पनि कला छ, पुलिसको भनौँ न के को कला छैन मसँग, मल्टी ट्यालेन्ट गाइस, बिजुलीहरू बनाउने कला छ, मल्टी ट्यालेन्ट क्या, मल्टी ट्यालेन्ट यसलाई भन्छ मल्टी ट्यालेन्ट गाई हेर्नु गाइस कि कसो हो। तपाईँहरूसँग के के कला छ गाइस मलाई सुनाउनुहोस् र कमेन्टमा, कमेन्ट चाहिँ गर्न नबिर्सनु होला। र गाइस भिडियो चाहिँ अन्तिमसम्म फुल वाच गर्नु होला भन्न हजुरहरूलाई म हार्दिक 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 अनुरोध गर्न चाहन्छु। र गाइस म चाहिँ भने दिनमा हुन्छ नि, एक दिनमा हुन्छ नि 24 घन्टामा यो भोलि हेर्नु, भोलि दिउँसोतिर होइन, यो बोतल पानी म खाइसकेको हुन्छु गाइसहरू। आजकल म त्यति पानी खान्छु गाइस, किनभने तपाईँहरूले पनि पानी टन्नै खानु होला, पिउनु होला, गर्मी लागेको छ होइन, ढलिन्छ, रिँगाटो चल्छ, यताउति हुन्छ नि। पानी भनेको हेल्थको लागि धेरै राम्रो चिज हो गाइसहरू। बरु धेरै पानी खाएर के हुन्न होइन, घुटको घुट घुट पिएको पिए गर्नुहोस्, तपाईँहरूको हुन्छ नि भित्रको त्योहरू सब बाहिर पसिनाबाट उता फालिन्छ गाइसहरू होइन। अनि तपाईँहरूको भित्र शरीर पनि राम्रो हुन्छ गाइस, तपाईँले ढल्ने ओर्ने यता रिँगाटो चल्ने त्यस्तोहरू पनि बस्न सक्नुहुन्छ तपाईँहरू। त्यही भएर गाइस पानी चाहिँ खानु भन्छु म सबलाई गाइसहरू है। सबजनाले मबाट केही केही कुरा सिक्नु होला गाइसहरू। देख्नु नि म किन यस्तो छु, म किन यस्तो ट्यालेन्ट छु, पानी खाएर पनि हो धेरै गाइस। अन्त ज्यान हेर्नु, बडी बिल्डरको जस्तो ज्यान छैन गाइस, यतिको हेर्नु ज्यानहरू हेर्नु यताउति गर्नु बाउन्सर जस्तो देखिने गाइस हुन्छ। म बाउन्सर त इजिली गर्न सक्छु गाइस म भनौँ न। लुगा त्यही मैले यो लुगा भर्खर उयो भनौँ न, यो क्यामेरा समातिरहेको छु राम्ररी देखेको छैन, नत्र यस्ता टाढाबाट अर्को मान्छेले यता समातेर खिच्ने होइन, तपाईँको बाउन्सर जस्तो ज्यान बनाइन सक्छु गाइसहरू म होइन। पारा गाइस मल्टी ट्यालेन्ट हो नि त, मल्टी ट्यालेन्ट। अहिले चाहिँ बेलुकीको टक्कसँग हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ 10 बजेर 16 मिनट गरेको छु। भर्खर भनौँ न भर्खर लाइभ बसिसकेर गाइस म सुत्न लागेको छु गाइस। अब त्यही हो होइन, यहाँ झुल मिलाएर झुल टाँगेर सुत्नुपर्ने हुन्छ टक्कसँगले यस्तो गरेर सुत्नु। कहाँ गाइस यो तपाईँहरू चाहिँ गाइस के कस्तो अचम्म मान्नुहुन्छ होला मेरो भ्लग हेरेर गाइसहरू होइन। यसै गाइस मेरो भनौँ न म चाहिँ मेरो डेली लाइफ स्टाइल चाहिँ यसरी चलिरहेको छ गाइस होइन। म चाहिँ तपाईँहरूलाई सकेसम्म आफ्नो रियल पारा हुन्छ नि, रियल लाइफ स्टाइल देखाउने कोसिस गरिरहेको छु भनौँ न। आफ्नै तरिकाको भ्लग बनाएको छु, तपाईँ भन्छ आफू कसरी जिउँछु, कसरी खान्छु, कसरी बसिरहेको छु हिजो आज होइन। सधैँभरि नि यसरी नै देखाउने छु तपाईँहरूलाई गाइसहरू होइन। I hope तपाईँहरूलाई मनपर्छ होला गाइस, मनपर्छ मन परेन यसो भन्नु होला होइन। र तपाईँहरू कस्तो भनौँ न मेरो भिडियो कमी कमजोरी छ भने पनि यसो तपाईँहरूले मलाई के भन्छ कमेन्टमा यसो सल्लाह सुझाव दिनु होला, बताइदिनु होला भन्न चाहन्छु गाइसहरू। हुन्छ नि मैले पनि कति जान अन्जानमा कति कति कुराहरू मिस्टेक गरिरहेको हुन्छु, गलत गरिरहेको हुन्छु होइन। यसो भनौँ न गल्ती सबबाट हुन्छ, जस्ट सुधार्ने मौका दिनु होला तपाईँहरूको। तपाईँहरूलाई मनपर्ने भिडियो लिएर आउनेछु होइन। तपाईँहरूसँग भनौँ न ट्राई गर्नेछु तपाईँहरूको मन जित्नको लागि भनौँ न। गर्मी भएको बोल्दा बोल्दा गाइस त्यही हो गाइस, म त्यही भन्न चाहन्छु तपाईँहरू मलाई होइन। के चाहिँ आजको भिडियोमा चाहिँ अब यति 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 त्यति गर्नु पऱ्यो है गाइस है। त्यो चाहिँ अब त्यही भन्न चाहन्छु तपाईँहरूलाई म होइन। मेरो भिडियो कमी कमजोरी के छ मेरो भ्लगहरू हेर्दाखेरि होइन, तपाईँहरूलाई के भन्नु हल्का यो क्यामेरा क्वालिटीको चाहिँ यो माइन्ड नगर्नु गाइस। क्यामेरा चाहिँ यस्तै छ भन्नु क्वालिटी, यो क्यामेरा क्वालिटी बाहेक अरू अरू भन्नु लगाएको छु भन्नु न। यतापट्टि म तपाईँहरूलाई तपाईँहरू भन्नु त मेरो आफ्नै फ्यामिली जस्तो गरेको छु होइन। आफ्नो फ्यामिली भन्नुभएको कुरा त मैले मान्नै पर्ने हुन्छ नि त होइन गाइसहरू। त्यही भएर मलाई भन्नु होला, आफ्नै सोचेर भन्नु होला। म राम्रो तपाईँहरूलाई मनपर्ने खालको भिडियोहरू ल्याउन कोसिस गर्नेछु भनिरहेको छु होइन। आजको मतलब यो भिडियो तपाईँहरूसँग भोलि भेटौँ भनेको थिएँ, फेरि आजको भिडियो अलिकति सोच आएको मलाई अलिकति लामो भएको जस्तो पनि लाग्यो। धेरै लामो पनि भ्लग के हाल्नु होइन, धेरै लामो भ्लग हाल्यो भने पनि तपाईँहरूलाई हेर्न अल्छी हुन्छ गाइस। त्यही भएर सर्ट एन्ड स्विट बनाउन कोसिस गर्दैछु म होइन, छोटो होस् मिठो होस् होइन। त्यही भएर गाइस तपाईँहरूले जसले पनि मेरो भ्लग होइन अहिले अन्तिमसम्म हेरिदिनु भयो, लास्टसम्म हेरिदिनु भयो, तपाईँहरूको मायाप्रति यो धेरै धेरै आभारी छु म होइन। Thank you so much for this होइन। सधैँभरि यसरी नै सपोर्ट गर्दै जानुहोस्, माया गर्दै जानुहोस् होइन। म पनि तपाईँहरूको मन जित्ने कोसिस गर्नेछु है। यति भन्दै होइन तपाईँहरूलाई म शब्दले बयान गर्न सक्दिनँ कति कति गर्छु भनेर, जे भने होइन शब्दले बयान गर्न सक्दिनँ। त्यही भएर जति गरे पनि थाकिँदैन गाइस यो गरेर होइन गाइस। त्यही हो, त्यति भन्दै आजको भिडियोमा तपाईँहरूसँग बिदा लिन चाहन्छु। I hope you guys like this video. मन पऱ्यो भने don't forget to do like, share and subscribe भनेको छु। जाने बेला एउटा मिठो कमेन्ट छोडिदिन जानु होला। Okay, see you next vlog, bye bye.